विद्यालयमा भएका शिक्षकहरूको अथाह प्रयास, अभिभावकको असल नेतृत्व, विद्यार्थीहरूको लगनशील, अभिभावकको नेतृत्व र सक्षम गुरुवर्गहरूको कार्यकुशलताको कारणले नै आज यस विद्यालयले एसएससीमा 2022 सालको एसएससी परीक्षामा सर्वोत्कृष्ट राम्रो उत्तीर्ण भएका विद्यार्थीहरू प्राप्त गरेका छौँ। राम्रो उत्तीर्ण परेका विद्यार्थीहरूलाई हामी जस्तै अब यहाँ 4 जिपिए ल्याउने विद्यार्थी र अन्य विद्यार्थीहरूलाई पनि हामी विद्यालयको तर्फबाट र समितिको तर्फबाट हार्दिक हार्दिक बधाई र शुभकामना टक्राउन चाहन्छौँ। आज यो श्रेय भनेको, आज विद्यार्थीले यो उपलब्धि प्राप्त गर्नु भनेको सबै पक्षको त्यतिको जिम्मेवारी हुन्छ। अझै यहाँ विशेष गरेर यहाँ गुरुवर्गहरूले खटेको कुराहरू, यहाँ गुरुवर्गहरूले आफ्ना विद्यार्थीलाई पास गराउनको लागि सक्रिय भएका कुराहरू म छिमेकीको हिसाबले, म नजिकको समितिको हिसाबले म चाहिँ उदाहरण रूपमा दिनेको छु। यहाँहरूले चाहिँ विद्यार्थीहरूलाई आफ्ना आफ्ना विषयप्रति सरहरूले विद्यार्थीलाई कसरी चाहिँ विद्यार्थी पास गराउनुपर्छ, कति चाहिँ एसएससीमा राम्रो उत्तीर्ण ल्याउनुपर्छ भनेर कटिबद्ध हुनुहुन्थ्यो। त्यही मात्रामा पनि अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूलाई एउटा स्कुलको समय लगाई अतिरिक्त कक्षामा पनि समय दिएर उहाँले साथ दिनुभयो र विद्यार्थी भाइ बहिनीहरूले पनि हाम्रो लागि सरहरूले यति लगनशील गर्नुभएको, अभिभावकले पनि यति हाम्रो लागि चाहिँ यति कटिबद्ध हुनुभएछ भनेर विद्यार्थीले पनि लगनशील भएर पढेर नै आज यो नतिजा प्राप्त गरेका हुन्। यो सबैको then हो। अभिभावकहरूले यहाँ हाम्रो विद्यालयलाई विद्यार्थीहरूलाई समय दिएर हजुरहरूले पठाइदिनु भएको थियो र त्यो बनाउनको लागि अभिभावकको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ भन्ने कुरा हामी पूर्व भनिसकेका छौँ। हजुरहरूलाई अरू केही चाहिँदैन, राम्रो संस्कार बनाएर पठाइदिनुहोस्, अनुशासित बनाएर पठाइदिनुहोस्, आदर्शवान, नैतिकवान, चरित्रवान बनाएर पठाइदिनुहोस्, हाम्रो विद्यालयले पठाउनुपर्छ। तर जे होस् तापनि यसलाई अभिभावकले महत्त्वपूर्ण जिम्मेवारी गर्नुपर्छ। अहिले यो बेला भनेको विद्यार्थीहरूको 10 कक्षादेखि 11-12 सम्मका विद्यार्थीहरूको एउटा किशोर अवस्थाको अवस्था हो। यो अवस्थामा विद्यार्थीहरू अनुशासित भएर अत्यन्त जरुरी छ। अहिले हामी 4 जिपिए ल्याउँ अथवा अन्य किसिमको जिपिए ल्याउँ भनेर मक्का परेर पनि हामी ढुक्क पर्ने अवस्था छैन। भोलि हामी धेरै खुट्टीलाई पास गर्नु छ, धेरै हामी अन्तरालमा जानु छ, धेरै विकास गर्नुपर्छ। यसको लागि हामीले अहिलेबाट हाम्रो जसरी एउटा शैक्षिक क्रियाकलापमा हामी उत्कृष्ट अङ्क ल्याएका छौँ, त्यस्तै किसिमका भोलिको मापदण्डलाई अघि बढाउनको लागि पनि त्यस्तै लगनशील, त्यस्तै अनुशासन, त्यस्तै सुशासन र त्यस्तै किसिमको एउटा संस्कार लिएर हामी अघि बढ्न सक्यौँ भने मात्र त्यो खुट्टीलाई पार गर्न सक्छौँ। होइन, यो मात्रै अन्तिम होइन, हामीले कति दौरा पार गर्नु परेको छ। यो कुरा विद्यार्थीहरूले अत्यन्त महत्त्व जिम्मेवारी गर्नु परेको हुन्छ र अभिभावकले पनि यस्तो विद्यार्थीहरूलाई आफ्ना बालबालिकालाई त्यत्तिकै चाहिँ सहयोग गर्नु पर्ने अत्यन्त आवश्यक परेको हुन्छ। हामीले अहिले यो हो, विद्यार्थीले यो विद्यालयले चाहिँ यो जुन उत्कृष्ट प्राप्त गरेको छ, यो चाहिँ विगतका वर्षबाट सरस्वती निकेतन विद्यालयले पनि यो चाहिँ आफ्नो उत्कृष्टलाई अगाडि बढाउरहेको छ। अहिले हामी 83 सालदेखि यो विद्यालयमा विद्यालयको शैक्षिक क्रियाकलाप अतिरिक्त कक्षा व्यवस्थापन र अन्य किसिमको क्रियाकलापले पनि थप चाहिँ किसिमको व्यवस्थित गर्न हामी समितिहरूले गर्न लागेका छौँ। यसलाई चाहिँ अलिकति चाहिँ भौतिक निर्माणको कामहरू पनि भएको छ। अलिक सिस्टमगत तरिकाबाट यो चाहिँ समय सापेक्ष शिक्षा पनि समय सापेक्ष हुनुपर्छ र पठन पाठन पनि समय सापेक्ष हुनुपर्छ, शिक्षण क्रियाकलाप पनि समय सापेक्ष हुनुपर्छ, कक्षा कोठा पनि समय सापेक्ष हुनुपर्छ भन्ने हिसाबले अहिले हामी धेरै कुराहरूमा भौतिक सुधार हामी गरेका छौँ। यस अर्थले र सम्पूर्ण विद्यार्थीहरू र अब हामी विद्यार्थीलाई भोलि गएर फर्दर कक्षा सञ्चालन गर्नको लागि हामी नडरिकन यस विद्यालयको शैक्षिक स्तरको लागि हामी धेरै प्रयास गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो यो समय अवस्था अनुसार यस 11-12मा भर्ना भएर अझै चाहिँ थप उद्देश्य, थप चाहिँ आफ्नो नतिजा प्राप्त गर्न लागि विद्यार्थी भाइ बहिनीले पहल गर्नेछौँ। अन्य विद्यालयलाई भड्किनु, अर्का विद्यालयलाई खोजी गर्ने कुरो भन्दा पनि भइरहेको विद्यालयलाई हामीले यसै विद्यालयमा मैले अब आज एसएससी पास गरेँ, एसएससीबाट अब यहीँबाट म उच्च शिक्षा हासिल गर्छु भन्ने एउटा उम्मेद गरेर भएर विद्यार्थीले यस विद्यालयमा भाग लिएर र भर्ना भएर चाहिँ अझ आफ्नो उन्नति प्रगति गर्नेछन्।